ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। www.jyotishanchar.com.np मार्फत हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदाझैँ आज पनि साप्ताहिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। साप्ताहिक राशिफल प्रत्येक साताको यसै समयमा आउने गर्दछ र हामीले प्रत्येक साताको शनिबार यहाँका सप्ताहभरि के कसरी अगाडि बढ्नेछन् यो विषयमा यहाँहरू समक्ष हामी जानकारी गराउने कोसिस गर्दै आइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी यो कार्यक्रमलाई अझ व्यवस्थित बनाउनका लागि के गर्नु पर्ला, यहाँहरूका सल्लाह सुझावको पनि हामीले अपेक्षा गरिरहेका छौँ। दर्शक महानुभाव, हजुरहरूले यो कार्यक्रमलाई विशेषतः ज्योतिष सञ्चार प्रणालीको फेसबुक आइडीबाट, त्यसैगरी मेरो व्यक्तिगत आइडीबाट र रेडियो ज्योतिषको आइडीबाट र ज्योतिष सञ्चार युट्युब च्यानल मार्फत पनि यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक महानुभाव, युट्युब च्यानललाई, ज्योतिष संसारको युट्युब च्यानललाई यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी विभिन्न ज्योतिषीय सम्बन्धी गतिविधि र धार्मिक सम्बन्धी गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ र समाजमा भएका विभिन्न किसिमका कार्यक्रमहरूलाई पनि यहाँहरू समक्ष हामी जानकारी गराउँदै जाने जमर्को गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल मङ्सिर महिनाको 7 गते शनिबार, तदनुसार 23 तारिक नोभेम्बर 2019। आज द्वादशी तिथि 49 घडी 43 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ भने हस्ता नक्षत्र 18 घडी 50 पला उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। प्रीतियोग 9 घडी 49 पला, कौलवकरण 15 घडी 32 पला। आनन्द आदि योगमा मृत्यु योग। आज बिहान सूर्योदय 6 बजेर 32 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 7 मिनटमा भएको थियो। आदरणीय दर्शक महानुभावहरू, आज द्विपुष्कर योग 2 बजेर 4 मिनट पश्चात रहेको छ भने 2 बजेर 15 मिनटसम्म पनि द्विपुष्कर योग रहेको छ। आज वैष्णवहरूको उत्पत्तिका एकादशी व्रत। आदरणीय दर्शक महानुभावहरू, धेरै मानिसहरूले आज हामीसँग एउटा गुनासो गर्नुभएको छ कि व्रत लिँदाखेरि कुन तिथिमा कसरी लिने, त पात्रमा कोही एकादशीका दिन व्रत लिएर बस्नुपर्छ भनेर लेखिएको छ। काहीँ 2 दिन एकादशी हुँदा पनि 2 दिनलाई नै एकादशीको व्रत भनेर लेखिदिएको छ। यस विषयमा के होला भनेर हामीलाई पनि धेरैले सोध्ने गर्नुभएको छ र आज पनि हामीलाई सोध्नुभएको थियो। आदरणीय दर्शक महानुभावहरू, सूर्योदय जुन तिथिमा हुन्छ त्यही तिथिमा व्रत हुन्छ। त्यसकारणले व्रत बस्दाखेरि एक घडी मात्रै रहेछ भोलिपल्ट भए पनि भने त्यही दिन हामीले व्रत बस्नुपर्ने हुन्छ। त्यसकारणले आजको एकादशी उदय एकादशी लिएर आजको दिनमा लेखिएको, यसमा कुनै पनि दुविधा छैन, भ्रम छैन। आदरणीय दर्शक महानुभावहरू, आज उत्पत्तिका एकादशी व्रत, आज चन्द्रमा रहेको छ। यतिखेरको चन्द्रमा रहेको छ तुला राशिमा। तर दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको यो साता के कसरी अगाडि बढ्दैछ त्यो सम्पूर्णको जानकारी साप्ताहिक राशिफलबाट। साप्ताहिक राशिफलमा सबैभन्दा पहिलादेखि अन्तिमसम्मको राशि यहाँहरू समक्ष हामी बताउने कोसिस गर्नेछौँ र कति दर्शक महानुभावहरूले राशि बिहानै भन्दाखेरि हुन्थ्यो भनेर हामीलाई भन्नुभएको छ। कति दर्शक महानुभावहरूले यो राशिलाई अझ केही अगाडि बताइदिँदाखेरि राम्रो हुन्थ्यो भन्नुभएको छ। त केही दर्शकहरूले यो कार्यक्रम हजुरहरूले शुभारम्भ गर्नुभयो, राम्रो गर्नुभयो, तर यो राशि प्रत्येक दिन हामीलाई बताइदिँदा राम्रो हुन्थ्यो भनेर हामीलाई म्यासेन्जरमा लेखी पठाउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको जिज्ञासा, यहाँहरूको सल्लाह सुझाव हामी शिरोधार्य गर्नेछौँ र यो कार्यक्रम हामी शुभारम्भ गरिरहेका छौँ। धेरैको के कस्तो कमेन्ट आउँदो रहेछ, के कस्तो सल्लाह सुझाव आउँदो रहेछ भनेर हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी आगामी दिनमा पक्कै पनि यहाँले भने अनुरूप हामी अगाडि बढ्दै जानेछौँ र यो कार्यक्रम प्रत्येक दिन बिहान यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यो भयो जानकारी। अबको प्रस्तुतिमा यहाँहरूकै यो साता के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी साप्ताहिक राशिफलबाट। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता कार्यमा प्रगति हुनेछ, आयमा वृद्धि हुनेछ भने मङ्गलबारबाट व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ला। कार्यमा बाधा, आयमा कमी आए तापनि शुक्रबारबाट केही सहजताका साथ अगाडि बढ्न सकिनेछ। त दर्शक महानुभाव, मेष राशि हुने महानुभावहरूले गणेशको आराधना गर्दै अगाडि बढ्नुहोला। अवश्य पनि यहाँहरूको कार्यमा सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता शरीरमा पीडाको बोध हुनेछ, कार्यमा आलस्यता छाउनेछ, पारिवारिक कलह केही बढेर जानेछ। आयमा कमी हुनाले मनमा चिन्ता बढेर जानेछ। धैर्यताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ला। शत्रु पक्षको आलोचित सहनु पर्ला। त्यसैगरी पारिवारिक कलह पनि बढेर जाने देखिन्छ। घरमा बस्न मन नलाग्न सक्छ, परदेशको यात्रा हुन सक्छ, तर क्षणिक यात्राले कार्यमा केही हानि नोक्सानी भने बेहोर्नु पर्ला। बिहिबारबाट कार्यमा प्रगति हुनेछ। आयमा वृद्धि हुनाले मनमा उत्साह र उमङ्ग बढेर जाने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि यो साता मिष्टान्न भोजनको शुभ अवसर प्राप्त हुनेछ। पारिवारिक जमघटमा समय बित्नेछ। तीर्थ यात्राको भ्रमणमा निस्किन सुअवसर प्राप्त नहोला भन्न सकिँदैन। त्यसैगरी पति पत्नी बीचको सम्बन्धमा भने केही चिसोपना आउने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि यो साता थोरै कुरामा विवादको सामना गर्नुपर्ला। कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। लेनदेनमा केही कमी आउनेछ, केही मनमुटावको सामना गर्नुपर्ला। कन्या राशि। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि यो साता चोटपटकको सम्भावना देखिन्छ। सवारी साधनबाट जोगिनु पर्नेछ। अध्ययन अध्यापनमा केही कमी आए तापनि मङ्गलबारबाट कार्यमा प्रगति, आयमा वृद्धि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो हामी छवटा राशि प्रस्तुत गरिरहेका छौँ। भर्खरै यहाँले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारिएको साप्ताहिक राशिफल यहाँहरू हेर्दै र सुन्दै हुनुहुन्छ। यो कार्यक्रम प्रत्येक साताको शनिबार यसै समयमा आउने गर्दछ। दर्शक महानुभाव, ज्योतिष संसार प्राइभेट लिमिटेडले हरेक किसिमका समस्याको समाधान गर्नका साथै मानिसहरूमा आएको एउटा नैराश्यतापन र अनेक किसिमका मानसिक तनावहरू र मानसिक तनावबाट केही हदसम्म दुःख कष्टता झेलिएका व्यक्तिहरूलाई पनि ज्योतिष संसार प्राइभेट लिमिटेडले सल्लाह सुझाव मार्फत मानसिक र अनेक किसिमका रोगहरूको पनि समस्याको पनि समाधान गर्दै आइरहेको छ। यहाँले ज्योतिष संसार प्राइभेट लिमिटेडमा उपस्थित भएर आफूलाई परेको समस्याको समाधान गर्न सक्नुहुन्छ, जसको कार्यालय रहेको छ ज्योतिष संसार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। ज्योतिष संसार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ, अपाङ्ग हस्पिटल सँगै भएको बिल्डिङमा। आदरणीय दर्शक महानुभावहरू, यो भयो अफिसियली जानकारी। कार्यालय सम्बन्धी जानकारी पश्चात अब लागौँ पुनः बाँकी राशिफलतर्फ। तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूका लागि यो साता कार्यमा प्रगति भएर जानेछ। अध्ययन अध्यापनमा प्राप्त भएको सफलताले मनमा हर्ष छाउनेछ। दाजुभाइसँगको सत्सम्बन्धमा केही सुधार हुने देखिन्छ भने नयाँ कार्यको थालनीले पनि मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि यो साता शरीरमा केही आलस्यताको अनुभव हुने देखिन्छ। आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। नसा सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। पति पत्नीबीच विवादको सामना गर्नुपर्ला। आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। धनु राशि। धनु राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता प्राप्त भए तापनि चोटपटकको भए भने देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनमा कमी आउने छ। पारिवारिक कलह बढेर जाने देखिन्छ। शत्रु पक्षबाट जोगिनु पर्ला। यहाँलाई यो अवस्थामा लागेको चोट पछिसम्म खत बस्ने देखिन्छ। आदरणीय दर्शक महानुभाव, यहाँले बडो सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि हुने दर्शक महानुभावहरूका लागि यो साता प्रेम गर्ने शुभ अवसर जुट्नेछ। बोलीको प्रभाव बढेर जानेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। परिवारमा पारिवारिक जमघटको शुभ अवसर प्राप्त नहोला भन्न सकिँदैन। कुम्भ राशि। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। कार्यमा प्रगति हुनेछ। बोलीमा आएको परिवर्तनले शत्रु पक्ष पनि तपाईँकै शरणमा पर्ने देखिन्छ। पारिवारिक सरसहयोग बढेर जाने देखिन्छ। अन्तमा मीन राशि। मीन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता माङ्गलिक कार्यमा सहभागिता भइनेछ। आयमा वृद्धि हुनेछ। शत्रु पक्षबाट भने जोगिनुपर्ने अवस्था अझै सिर्जना भएको छ। लेखन शैलीमा तीव्रता आउनेछ। ठुला व्यक्तिको भने प्रशंसनीय भइने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो भयो साताको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूलाई राशिलाई भन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेर यदि अगाडि बढ्नुभयो भने, कर्ममा लिप्त भएर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभाव, यहाँहरू आफ्नो जिज्ञासाहरू मेटाउन चाहनुहुन्छ भनेदेखि हामीलाई यसै आइडी मार्फत यहाँले रिक्वेस्ट गर्न सक्नुहुनेछ र यहाँहरू हामीसँग जोडिन पनि सक्नुहुनेछ। ज्योतिष संसार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारिएको कार्यक्रम साप्ताहिक राशिफल यहाँहरू हेर्दै र सुन्दै हुनुहुन्छ। त आदरणीय दर्शक महानुभावहरू, यो साप्ताहिक राशिफल यहाँहरूले ज्योतिष संसारको फेसबुक पेज, रेडियो ज्योतिषको फेसबुक पेज, त्यसै गरी ज्योतिष संसारको लाइक पेज, त्यसै गरी ज्योतिष संसार युट्युब च्यानलमा पनि यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभाव, यहाँहरू कार्यक्रममा जोडिनका लागि हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। यदि यहाँहरू जोडिन चाहनुहुन्छ भने हामी यहाँहरूको धेरै समस्या हुन सक्छन्। हुन त मानिस समस्यै समस्याले जेलिएको मानिस हो, समस्या नै समस्यामा अगाडि बढिरहेको छ। तैपनि मानिसलाई समस्या परेको अवस्थामा केही समाधानको बाटो खोजिरहेको छ। हो, त्यही बाटो हामी केही अगाडि बढ्न प्रेरणा दिइरहेका छौँ। त आदरणीय दर्शक महानुभावहरू, यहाँले कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो कमेन्ट बक्समा आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय यहाँले लेखेर पठाउनुहोला। हामी यहाँहरूको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। त आदरणीय दर्शक महानुभाव, हामीलाई धेरै दर्शक महानुभावहरूले हेरिरहेको छ र हामीलाई दर्शक महानुभावहरूले माया ममता दिइरहनु भएको छ। दर्शकको यो माया ममतालाई हामी अवश्य पनि शिरोधार्य गर्नेछौँ। त आदरणीय दर्शक महानुभाव, अझ यो कार्यक्रमलाई अगाडि बढाउनका लागि, यो कार्यक्रमलाई अझ राम्रो गरी प्रस्तुत गर्नका लागि के गर्नु पर्ला, यहाँले हामीलाई सल्लाह सुझाव दिन भने नभुल्नुहोला। सल्लाह सुझाव दिनका लागि र यहाँले अफिसमा उपस्थित हुन भएर आफ्ना समस्या समाधानका लागि अफिसको ठेगाना, कार्यालयको ठेगाना माग्नका लागि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 98 40 70 85 14, 98 40 70 85 14मा फोन गरेर यहाँले आफ्ना सम्पूर्ण सल्लाह सुझाव र आफ्ना थोरै जिज्ञासाहरू र थोरै समस्याको समाधानको बाटोलाई पनि यहाँले अँगाल्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी दिँदा नै आजको लागि भने निर्धारित समय सिद्धिसकेको छ। जहाँ जाँदै हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूको हामी नाम उच्चारण गर्नेछौँ। हामीलाई हेर्दै हुनुहुन्छ विश्वम्बर नेपाल हुनुहुन्छ, निर्मला अधिकारी गुरुङ हुनुहुन्छ, त्यसै गरी ईश्वर राउत हुनुहुन्छ, गोविन्द उप्रेती हुनुहुन्छ, त्यसै गरी बनेपाली कान्छा हुनुहुन्छ, त्यसै गरी हामीलाई हेर्नुभएको छ बनेपाली कान्छा, गोविन्द उप्रेती, विवेक छेत्रीले हामीलाई हेरिरहनु भएको छ र गोकुल भञ्जरा हुनुहुन्छ र धेरै महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ। सुस्मिता घिमिरेजीले हेरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, जसले हामीलाई हेर्नुभयो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। ज्योतिष संसारको युट्युब च्यानललाई यहाँले सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूको माया ममता र सद्भावले हामी यहाँसम्म आइपुगेका छौँ र ज्योतिष संसार प्राइभेट लिमिटेडले अब छिट्टै नै यहाँहरूमा विभिन्न धार्मिक कार्यक्रमको पनि प्रत्यक्ष यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछ र यहाँका घर नजिकै यहाँहरूको क्षेत्रमा कुनै पनि त्यस्ता धार्मिक कार्यक्रम छन् भने हामीलाई अवश्य पनि सम्झनुहोला। हामी त्यसलाई हाम्रो युट्युब च्यानल मार्फत प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को साता पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।